राजनीति नयाँ मोडमा आएसँगै त्यसले दिने नवीनताले पनि आम नागरिकले त्यो नवीनताको महसुस गर्नुपर्छ। ढिला जन्मिनु अथवा पछि आउनु भनेको युवा हुनुको प्रमाण होइन। आफ्नो उपस्थितिको नवीनता र सृजनशील उपस्थिति देखाउन सक्नु पनि एउटा महत्त्वपूर्ण पाटो रहन्छ, नयाँ हुनुको जिम्मेवारी रहन्छ। यस अर्थमा पनि हाम्रो उपस्थिति केवल नयाँ पुस्ताको उपस्थिति मात्र होइन, आउने वर्षहरूमा आउने युगका लागि हामी कस्तो समाज बनाउनका लागि अगाडि बढेका छौँ भन्ने कुराका सङ्केतहरू हाम्रा अभिव्यक्तिहरू, हाम्रा विचारहरू, हाम्रा कार्यक्रमहरूमा देखिनु जरुरी हुन्छ। त्यो देखिन मात्र देखिएर पनि भएन, त्यसको प्रभावकारिता आफ्नो एउटा अझ महत्त्वपूर्ण पाटो रहन्छ। त्यही प्रभावकारितालाई ध्यानमा राखेर हामीले सुरुवातदेखि नै भन्दै आएका छौँ कि यो देशमा धेरै आन्दोलनहरू भए, तिनको सान्दर्भिकतामा मैले प्रश्न गरेको होइन। इतिहासको त्यो कालखण्डमा ती आन्दोलनहरूको महत्त्व, त्यसले दिएको योगदान, त्यसमा सहभागी नेता, राजनीतिक दलहरूप्रति मानमर्दन गर्ने उद्देश्य हाम्रो किन्चित छैन, कहिले पनि हुनेवाला छैन। तर हरेक युगले आफ्नै किसिमको आन्दोलनको माग गर्दछ। मात्र हामी अहिलेको युगको मागलाई सम्बोधन गर्दै जनतालाई दुःख दिएर होइन, जनतालाई सुख दिने हेतु नेताले अग्रसरता लिने किसिमको आन्दोलनको परिकल्पना गरिरहेका छौँ। सुन्दा यो आन्दोलन जस्तो हामीलाई लाग्दैन, क्रान्ति आन्दोलन जस्ता शब्दहरू हाम्रा लागि भयावह सुनिएका छन्, तर यी भयावह होइनन्, बनाइएको हो। त्यो युगको आवश्यकता थियो थिएन त्यसको चर्चा विभिन्न चरणमा गरौँला, तर हाम्रो युगमा क्रान्तिको आवश्यकता छ, परिवर्तनका लागि आन्दोलनहरूको आवश्यकता छ, तर त्यसको स्वरूप, त्यसको प्रभावकारिता भने फरक हुन सक्छ। हामी त्यही पृथकतामा टेकिएर आफ्ना कार्यक्रमहरू अगाडि बढाउँदै आएका छौँ, राजनीतिक यात्रा अगाडि बढाउँदै आएका छौँ। यहाँले हेर्नुभएको छ, जनतालाई दुःख दिएर होइन, नेताले आफूले दुःख गरेर जनतालाई सुख दिनु नै राजनीतिक कर्मीहरूको मूल उद्देश्य हुनुपर्ने हो, तर त्यस्तो हुन सकेन। तर एउटा इतिहासको कालखण्ड थियो जहाँ के नेता, के जनता, के पेसाकर्मी सबैले दुःख गर्नै पर्ने थियो। त्यसकारण इतिहासका ती कालखण्डहरूमा सबले दुःख गरे, हामी त्यसको सम्मान गर्न चाहन्छौँ। तर अब जनतालाई दुःख पुग्यो, अब हामीले दुःख गर्ने हो। यदि राजनीति गर्नु छ भने उदाहरण आफूले देखाउने हो, जनतालाई अग्रपङ्क्तिमा होमेर आफू पछाडि बसेर सुरक्षित बस्ने दिन अब गए। केही गर्नु छ भने नेताले अग्रसरता लिएर अगाडि बढ्नुपर्छ। त्यसकारणले पार्टी नेतृत्वको हिसाबले, पार्टी सभापतिको हिसाबले म आफैले नेतृत्व गरेर 113 किलोमिटरको यात्रा साथीहरूको साथमा तय गरेको हुँ, किनकि अब भनेर होइन गरेर देखाउनु पर्ने अवस्था आएको छ। इतिहासले त्यो मागेको छ। यो देशमा धेरै रातो क्रान्तिहरू भए, मैले अघि पनि भनिसकेको छु, ती क्रान्तिहरूको अवमूल्यन गर्ने, अपमान गर्ने मेरो हैसियत पनि छैन, म त्यो धृष्टता कहिले पनि गर्नेवाला छैन। विषय र प्रसङ्गमा कहिलेकाहीँ कुनै घटना, कुनै व्यक्तिलाई लिएर आलोचना स्वाभाविक रूपमा हुन्छ, तर इतिहासको कालखण्डमा भएका ती सम्पूर्ण राता क्रान्तिहरूप्रति हामीले कुनै किसिमको अपमान गर्ने उद्देश्य कहिले पनि राखेका छैनौँ। मात्र यति भन्न चाहन्छु, हिजोको राता क्रान्तिहरूमा रगत बग्यो, अबको निला क्रान्तिहरूमा हामी पसिना बगाउन चाहन्छौँ। अब पसिनाले यो माटोलाई सिन्चने बेला आएको छ। यो पनि होइन कि कहिले पनि यस्तो आवश्यकतै पर्ने छैन, ठुल्ठुला क्रान्तिको आवश्यकतै पर्दैन, त्यो हामी भन्दैनौँ, तर अहिले छैन। जब छ त्यतिखेर नेपाली जनतालाई हामी भनौँला। र त्यतिखेर पनि मैले आफ्नो राजनीतिक प्रतिवेदनमै भनेको छु कि अग्रपङ्क्तिमा नेताहरू रहनुपर्नेछ। कसैलाई त्याग गर्ने मान्छेको खोजी भए सबैभन्दा पहिला आफ्नो नाम दर्ज गराएको छु लिखित रूपमा आफ्नो पहिलो राजनीतिक प्रतिवेदनमा। त्यसैले हामी जनताका घर दैलोमा पुग्न चाहन्छौँ। राजनीति भनेको जनताबाट भोट लिएर शक्तिशाली बन्ने र त्यो शक्ति जनतालाई दोब्बर तेब्बर फिर्ता दिने, उनीहरूको सुख सुविधाका लागि फिर्ता दिने हो। तर जनताबाट शक्ति लिएर जनतालाई दबाउने किसिमको राजनीतिको अब अन्त्य हुनुपर्छ। जनताले भोट दिने, जनताले दिएको शक्ति लिएर सदनमा जाने, मन्त्री प्रधानमन्त्री बन्ने अनि जनतालाई पेल्ने, जनताको बाटो नबनाउने, जनतालाई पानी नखुवाउने, जनतालाई बत्ती नदिने, जनतालाई इन्टरनेट नदिने, जनतालाई रोजगारी नदिने। कसले दियो तपाईँलाई यो शक्ति? कसले दियो तपाईँलाई यो आँट?
तिनै जनताले दिएको होइन, जसले तपाईलाई शक्तिशाली बनायो त्यो शक्ति आर्जन गरेर तिनैमाथि दमन गर्ने जुन एउटा राजनीतिक संस्कार चलेको छ, बस त्यसको शान्त विरोध रासोपाले गरेको, त्यो पनि पार्टीको एउटा पनि झन्डा नराखिकन राष्ट्रको झन्डा, देशको झन्डा राखेर। हुनलाई हामी राजनीतिक दल हौँ, राजनीतिक दल भइसकेपछि हाम्रो उपस्थिति आफैमा रासोपा स्वाभाविक रूपमा उपस्थिति होला। त्यसभन्दा बाहेक यी दबाब यात्राहरूमा हामी पार्टीको लोगो, पार्टीको झन्डा, पार्टीको नारा कुनै जिन्दाबाद मुर्दाबाद गर्न चाहँदैनौँ। बस विकास आयोजनाहरू समयमा, भनेको लागतमा, भनेको गुणस्तरमा सम्पन्न हुनु पर्यो। त्यसका लागि दोषी को हो त्यसलाई हामीले पहिचान गर्न सक्नु पर्यो। नेपालमा आजकल चलेको दबाब अथवा अनुगमन, निरीक्षण अनि त्यसपछिको ज्ञापन पत्र, यो सुन्दा सुन्दा हाम्रो कान पाकिसकेको छ। हामीले वर्षौँ हेऱ्यौँ, हामी राजनीतिमा नआउँदा पनि हामीले देखिरहेको कुरा हो। अनुगमनका लागि सांसदहरू गएकै छन्, निरीक्षणका लागि त्यो पहेँलो हेलमेट लगाएर फोटो खिचेकै छन्, दौडेकै छन्, तर बनेको छैन। फोटोमा लाइक बढेको छ तर बाटोको गति बढेको छैन। त्यसकारणले अनि त्यसपछि तयार भएको छ ज्ञापन पत्र, अनि ज्ञापन पत्र गएर फोटो खिचिएको छ यसरी, त्यो फोटोमा झन् ठुलो लाइक। अब ज्ञापन पत्र बुझाएँ नि, सदनमा बोलिदिएँ नि, तपाईँको मुद्दा उठाइदिएँ नि भनेर गिच्चा हाँस्दै भोट माग्न जाने पार्टी बन्न चाहँदैन रासोपा। हामी आफ्नो नेतृत्वमा त्यो बाटो अथवा त्यो आयोजना किन बनेन, विज्ञहरूको साथमा हामी प्रश्न होइन समाधानको बाटो खोज्नेछौँ। र अब रासोपाले ज्ञापन पत्र बुझाएर गिच्चा हाँस्ने काम गर्दैन, समाधान पत्र दिन्छ। समस्या यहाँ थियो, यसरी समाधान गर भनेर समाधान पत्र दिन्छ। यी 21वटा आयोजना जब हामी हिँडेर पुगेर अध्ययन गरेर समाप्त गर्नेछौँ, त्यस पछाडि सरकारलाई यदि सरकारसँग ल्याकत भए, सुन्ने क्षमता भए र काम गर्ने हिम्मत साहस आँट भए कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा बुँदागत रूपमा समाधान पत्र बुझाएर आम जनतालाई जानकारी दिने उद्देश्यसहित हामीले आजबाट यो दबाब यात्रा, यो दबाब अभियान सुरुवात गरेका हौँ। र सम्पूर्ण जसले हेरिरहनु भएको छ उहाँहरू सबैलाई यही मार्फत यही भन्न चाहन्छु कि हामी केवल सांसदहरू गएर विषयगत ज्ञाता नभइकन हिँडेर फोटो खिचेर कुनै स्टन्ट गर्नका लागि होइन। हामी सँगसँगै विज्ञ टोलीहरू पनि सँगसँगै हुनुहुनेछ। कार्यदलले एउटा काम गरेको छ, सँगसँगै भौतिक पूर्वाधारको हाम्रो विभागमा रहेका साथीहरू र अन्य स्वतन्त्र रूपमा विज्ञता हासिल गरेका साथीहरूसँग अध्ययन गरेर हामी त्यस्तो डाटा सरकारलाई उपलब्ध गराउन गइरहेका छौँ। हामीलाई विश्वास त छैन कि हामीले दिएको समाधान पत्र सरकारले हेर्नेछ वा त्यसमा काम गर्नेछ, तर हामीलाई चिन्ता छैन, किनकि नेपाली जनताले 84मा त फेरि हामीलाई नै सरकारको नेतृत्व गराउने हुन् नि। त्यसकारणले आफैले काम गर्ने एउटा लिस्ट बनाउन पनि हामी हिँडेका छौँ। गरिदिएछन् भने खुसीको कुरा हो। यो देश जसले बनाइदिए पनि हुन्छ, बनाउँदैन कोही भने अब रासोपा तयार छ। अब आज सुरुवात भएको मेलम्चीका बारेमा मैले केही छोटो केही सानो अध्ययन, केही परामर्श गर्ने अवसर पाएको थिएँ। यसबारेमा म केही कुरा बताउँछु र यो भनाइ मैले जति छिटो टुङ्ग्यायो त्यति छिटो साथीहरू हिँड्न जानुहुन्छ। हिँड्ने यात्रा अलिकति कष्टप्रद नै हुन्छ, त्यसकारणले म केही कुराहरू यहाँ जानकारी गराउन चाहन्छु। अघि पूर्ववक्ता मान्यज्यूहरूले पनि भन्नुभयो, अझ उपसभापति डाक्टर स्वर्णिम वाग्लेले त अझ एकदमै स्पष्ट रूपमा डाटासहित धेरै कुराहरू यहाँहरूलाई स्पष्ट पनि पार्नुभयो होला। लगभग यो 62 अर्ब खर्च भएको परियोजना, जसमा यो टनेल लगायतका मुआब्जा, बाँध बनाउने जस्ता कार्यका लागि 32 अर्ब र काठमाडौँ उपत्यकामा पाइपलाइन बिछ्याउने अथवा वितरणका लागि तयार गर्ने यो 30 अर्ब पैसा चाहिँ त्यो सञ्जाल विस्तार गर्नका लागि खर्च भएको कुरा हामीले थाहा पायौँ। यत्रो पैसा खर्च गरेर बनाएको यो आयोजनाको चाहिँ त्यो चाहिँ पहिरोले पुरियो र बनाउँदाखेरि यो पर्यावरणको जोखिम लगायत जलवायु परिवर्तनका कुराहरूलाई ध्यान दिएन, यहाँ हामीले देखेको कुरा हो। यो बाँध कहाँ बनाउने भनेर अध्ययन नगर्दा पहिरोको जोखिम अझै पनि गएको छैन। अर्थात् अहिले जति पैसा खर्च गर्दा पनि जहाँबाट पहिरो जान्छ त्यो पहिरोको अध्ययन नगरिकन फेरि पनि पैसा खन्याउँदा फेरि पनि त्यो जोखिम बाँकी नै रहन्छ र जति पैसा खन्याए पनि त्यो ऋण हाम्रो थाप्लोमा परेको छ, नेपाली जनताको थाप्लोमा त्यो ऋण परेको छ। अझै थप 6-7 अर्बको कुराकानी आएको छ, त्यो सबै तपाईँ हाम्रो थाप्लोमा पर्ने देखिएको छ। अर्थात् पर्याप्त अध्ययन नगरिकन, अर्थात् पहिरोको अध्ययन नगरिकन त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने कुराको अध्ययन बिना त्यहाँ ध्यान नदिइकन खन्याइएको पैसा फेरि अर्को भार पर्न जाने अवस्था देखिएको छ। र अहिले सरकार अस्थायी तरिकाले पानी ल्याउने, अनि त्यसपछि राजनीतिक रूपमा उद्घाटनमाथि उद्घाटन गर्ने, अब यो देशका कुनै नेता बाँकी नरहलान् जस्तो जसले मेलम्ची उद्घाटन नगरेको होस्। मैले मेलम्ची उद्घाटन गरेको छु भनेर आफ्नो सिभीमा अब सबैले लेख्न पाउँछन् जस्तो छ, यदि स्रोतमा गएर यो काम गरिएनछ भने। र यसबिचमा 30 करोड रुपियाँ बढी खर्चिएर चाहिँ 3वटा हिउँदमा अस्थायी तरिकाले पानी पनि लगियो। तर यो भ्रेमाथाङको पहिरो रोकथाम र न्यूनीकरणको लागि सिन्को पनि भाँचिएको छैन, यो कुरा पनि म स्पष्ट पार्न चाहन्छु। त्यहाँको भू अवस्थिति, पहिरोको प्रकृति अहिलेसम्म हाम्रो जानकारीमा आएअनुसार त्यसको अध्ययन भएको छैन। एडिबीले यो सर्कथली बाँध सार्न सुझाव दिएको छ, तर बाँध सार्नका लागि थप 4-5 अर्ब लाग्दैछ भन्ने कुरा छ र त्यो आफैमा फेरि जोखिमपूर्ण देखिएको छ, त्यो जोखिम रहित छैन, त्यसको पर्याप्त अध्ययन भएको छैन। 78 असार 1, साउन 16 र 17 गतेको बाढीले मेलम्चीमा नै 24 जनाभन्दा बढीको हताहत भएको हामीले थाहा पाएका छौँ। हेलम्बु मेलम्ची उपत्यकाको प्राण मानिएको यो खेतीयोग्य जमिन, यहाँको आवास सबै तहस नहस भएको छ। अहिले पनि तिम्बु, चिउरी खर्क, चनौटे, ग्याल्थुम, तालामराङ, मेलाम्ची आदि बजार क्षेत्र, सरस्वती मावि, तेर्से मावि उच्च जोखिममा छन्। यो हामीले थाहा पाएको कुरा हो। तटबन्ध, नदी नियन्त्रण र सिङ्गो हेलम्बु मेलम्ची क्षेत्रको पुनर्निर्माण अझै पनि ओझेलमा परेको कुरा आज हामीले यो दबाब यात्रा गर्दा बिर्सनु हुँदैन। हेलम्बु मेलम्ची उपत्यकाको परिस्थिति, यसको चाहिँ प्रणाली खलबल्याएर पानी लगेपछि यहाँका नागरिकले 20% रोयल्टी पाउनुपर्ने हो, त्यो पाउनुपर्ने कुराको सुनिश्चितता हुन सकेको छैन। चुनावका बेलामा भोट माग्नका लागि 20% भनेर कराए पनि त्यसको सुनिश्चितताका लागि कसैले आवाज उठाएको छैन। त्यो आवाज रासोपाले उठाउने कुराको प्रतिबद्धता म आज यही बगरमा उभिएर यहाँहरू समक्ष गर्न चाहन्छु। यो बाढीपछिको पुनर्स्थापना र पुनर्निर्माणमा राज्यले पर्याप्त ध्यान दिएको देखिँदैन र स्थानीयको बिचल्ली अहिले राज्यले ठुलो ठुलो हेरेर बसिरहेको छ। रासोपाले स्थानीयको यो बिचल्ली, यो भग्नावशेष ठुलो ठुलो हेरेर बस्दैन, सुनिने गरी समाधान हुने गरी आफ्नो आवाज उठाउनेछ र आफ्नो अवसर पाउँदा सरकार सञ्चालनको त्यो अवसर आइपुग्दासम्म राज्यले सुनेन भने त्यसलाई प्राथमिकतामा राखेर सम्पन्न गर्ने कुराको वचनबद्धता, प्रतिबद्धता पनि म आज यहाँ उभिएर गर्न चाहन्छु। यो मात्र होइन, बाढीले नदी आसपासका हजारौँ रोपनी खेत बगरमा परिणत गरेको छ। खेतीपातीमा आश्रित परिवारहरू समस्यामा छन्। सरकारले त्यसतर्फ पनि ध्यान दिएको छैन। ती परिवारतर्फ ध्यान दिलाउने काम र नदिए हाम्रो जिम्मेवारीमा त्यसलाई काँधमा लिएर हिँड्ने वचनबद्धता पनि म आज मेलम्चीवासी दाजुभाइ दिदीबहिनीहरूलाई गर्न चाहन्छु। फेरि पनि पानीको रोयल्टी पाउनुपर्ने कुरा, बाढीपछिको पुनर्स्थापना, पुनर्निर्माणमा राज्यको प्रभावकारी नीति र योजना जस्ता कुराहरू र स्थानीय मागप्रति हाम्रो ऐक्यबद्धता छ भन्नका लागि पनि हामीले हाम्रो यो दबाब यात्राको, यो दबाब अभियानको सुरुवात मेलम्चीबाट गरेका हौँ। हामी यी सबै सन्देश यहीँबाट दिन चाहन्छौँ र बाढीपछिको क्षेत्रमा मानिसहरूले भोगेका समस्याहरू जसलाई लिएर चरम राजनीतिकरणको प्रयास भयो, पीडामा राजनीति नगर्ने कसम पनि म मेलम्चीमा उभिएर खान चाहन्छु र जसले पीडामा राजनीति गरेको छ ती दलहरूलाई पनि खबरदार, अब रासोपा आइसकेको छ। रासोपा अघि र रासोपा पछिको राजनीति एउटै हुनेवाला छैन भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। आज यी गाग्रीहरू हामीले हाम्रा साथीहरूलाई दिएर पानी भर्नका लागि लिएर पठाएका छौँ। केवल एउटा आयोजनाको पानीको कुरा होइन। आज यो देशका जनताले पानी पिउन पार्यो भनेर माग राख्नुपर्ने, विद्यालय चाहियो भनेर माग्नुपर्ने, सडक राम्रो चाहियो भनेर माग्नुपर्ने जुन अवस्था सिर्जना भएको छ, अधिकारलाई माग बनाएर हिँड्नुपर्ने अवस्थाको अन्त्य गर्नका लागि हामी यो यात्रामा होमिएका छौँ। यी गाग्रीहरू सङ्केत हुन्। यो गाग्री भरिनु भनेको केवल यो गाग्री भर्नु होइन। गाग्री भर्नका लागि त छिमेकमा गएर कुनै पनि एउटा धारामा गएर यहाँ भर्न सकिन्छ होला। हामी त्यस्तो किसिमको समस्या समाधानको बाटोमा छैनौँ। यो सङ्केत यी सम्पूर्ण मैले उठाएका विषयहरूलाई अन्त्य गर्ने कुराको सङ्केत हो, जसको सुरुवात आज हामी गर्दैछौँ। पहिलो आयोजना आजबाट सुरु भएको छ। हामी 21 जना मानिसलाई आम जनताले आशा र भरोसाका साथ 21औं शताब्दीका नेताहरू यिनै हुन् भनेर आशा र भरोसाका साथ हामीलाई सदनमा पठाएका हुन्। हामीले बिर्सिएका छैनौँ। त्यसैले हामी त्यसलाई पुरापुरी सदुपयोग गर्न चाहन्छौँ। सदनमा, समितिमा, सडकमा, घर दैलोमा तपाईँले रासोपाका नेताहरूलाई देख्नुहुनेछ, तर राजनीतिक विषयवस्तुमा होइन, आम जनताको जनजीविकासँग जोडिएका विषयवस्तुमा। त्यसैको निरन्तरताका लागि हामी आजबाट यो दबाब यात्रा सुरु गर्दैछौँ। मैले अघि भने जस्तै सुरुवात आफ्नै नेतृत्वमा मैले 113 किलोमिटर यात्रा गरेर गरेको हुँ। आज समाचारहरूमा आएअनुसार त्यो बाटोहरूमा काम भटाभट हुन थालेको छ। सम्बन्धित निकायहरूले चासोका साथ हेर्न खोजेका छन् र कैयौँ मान्छेहरूले हामीले छानेका आयोजनाहरूमा राजनीतिक रङ्ग, कूटनीतिक रङ्ग पोत्ने केही कोसिसहरू गरेको हामी देख्छौँ। हामीलाई राजनीतिसँग कूटनीतिसँग केही पनि सरोकार छैन। नेपाली जनताले हिँड्ने बाटो सही सलामत सही बाटो समयभित्र सम्पन्न गर्नु पर्यो। हाम्रो उद्देश्य यति हो। एउटा बाटो बन्नका लागि एउटा युग पर्खन सक्दैन। एक घरमा पानीका लागि मान्छे एउटा युग पर्खन सक्दैन। जसलाई राजनीति गर्नु छ उसका लागि धेरै मैदानहरू छन्, तर आम जनताको जीविकासँग कसैले पनि राजनीति नगरोस् भन्नका लागि राजनीतिभन्दा निकै माथि उठेर हामी जनतासँग सम्बन्धित विषयहरूमा र जनताले पाएको दुःख कष्टलाई मध्यनजर गर्दै यो यात्रा सुरु गर्दैछौँ। यो पहिलो चरणको यात्रा हो। यस पछाडि निरन्तर रूपमा हामी अगाडि बढ्नेछौँ र रासोपासँग आस्था, विश्वास, सहमति जनाउने सबै साथीहरूलाई स्थानीय तहमा देखिएका यस्ता विकास निर्माणमा ढिलासुस्ताई भएका आयोजनाहरूको लिस्ट बनाउनको निमित्त म अनुरोध गर्न चाहन्छु। देशैभरिका रासोपा प्रेमी, रासोपा परिवार, वडादेखि केन्द्रसम्मका सबै घन्टीवाहक साथीहरूलाई मेलम्चीबाट म आह्वान गर्न चाहन्छु, अर्को यात्रा तपाईँको स्थानीय क्षेत्रमा तपाईँले गर्नुपर्ने हुनसक्छ। सोध्नुहोस् प्रश्न, आयोजनाहरू किन समयमा बनेनन्, यतिका पैसा कहाँ खर्च भयो, किन यो गुणस्तरमा बनेन? यस पछाडिको यात्रा तपाईँले गर्नुपर्नेछ। जनतालाई झुटा आश्वासन दिएर भोट माग्न जाने दिन होइन। हामीले विकास निर्माणका काममा यति काम गऱ्यौँ भनेर जनतालाई हिसाब बुझाएर भोट माग्न जानुपर्ने भएको हुनाले रासोपालाई आफ्नो राजनीतिको भविष्य मान्नुहुने जति पनि साथीहरू देशभरिबाट हेर्नुभएको छ, आफ्नो वडामा, आफ्नो क्षेत्रमा, आफ्नो टोलमा भएका विकास निर्माणका कामको लिस्ट बनाउँदै गर्नुहोला। अर्को यात्रा तपाईँले त्यहाँबाट गर्नुपर्नेछ। अर्को पटक तपाईँले त्यो ठाउँको समाधान पत्र तयार पारेर स्थानीय निकायलाई बुझाउनु पर्नेछ र त्यो काम भएन भने अर्को पटक निर्वाचित भइसकेपछि त्यो समस्या तपाईँले नै समाधान गर्नुपर्नेछ। यहीँबाट सबैलाई सचेत हुन अनुरोध गर्दै फेरि पनि हाम्रो यो दबाब यात्रामा साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि पार्टीका महामन्त्रीज्यूले भन्नुभए जस्तै यदि हामीले कुनै ठुलो सडकमा आन्दोलन गरेको भए, हजारौँ लाखौँ जनतालाई उतारेर कुनै माग राखेर आन्दोलन गरेको भए सम्भवतः त्यसको प्रभावकारिता आम संसारमा अझ बढी हुन्थ्यो होला। हामी त्यस्तो आन्दोलन।
सिन्धुपाल्चोक र यो मेलम्ची परियोजनाको कारणले गर्दाखेरि अप्ठ्यारोमा पर्नुभएका आदरणीय आमा बुवा सम्पूर्णलाई एकमुष्टमा नमस्कार व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टीको तर्फबाट सभापतिज्यूले भन्नुपर्ने कुरा धेरै भनिसक्नु भएको छ, मैले यसमा थप केही पनि भन्न चाहिनँ। तपाईँले यहाँनिर मलाई यो मेलम्ची खानेपानी बाढी पीडित सङ्घर्ष समितिबाट ज्ञापन पत्र बुझाउनु भएको छ। यो ज्ञापन पत्रमा लेखिएका कुराहरूको बारेमा म सचेत छु। यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि मैले भनेको थिएँ, विश्वको विलासिताको लागि मेलम्चीवासीले मूल्य चुकाउन सधैँभरि सक्दैन। यो जलवायु परिवर्तनको असर जति भयावह रूपमा नेपालमा देखिएको छ, यो देखिनुमा नेपालको योगदान साह्रै न्यून छ, साह्रै न्यून, लगभग छैन भन्दा पनि हुन्छ। विश्वका एकदम ठुल्ठुला राष्ट्रहरू जहाँ व्यापक औद्योगिकरण भएका छन्, जहाँबाट ग्रिन हाउस ग्यास इमिसन एकदमै धेरै भएको छ, त्यो ठाउँबाट यो क्लाइमेट अथवा भनौँ जलवायु परिवर्तनमा त्यो देशहरूको ठुलो योगदान छ। उनीहरू आफ्नो देश विकास गरेर राम्रोसँग एउटा आर्थिक स्थिति उन्नत गरेको अवस्था छ भने हाम्रो देशमा हिमालहरू नाङ्गिएका छन्, हिमतालहरू फुटिरहेका छन्, माथिबाट हिउँ पग्लेर आउँछ, हाम्रो घरबारी नै पुरै बाढीले बगाइरहेको स्थिति छ। काठमाडौँवासीले पानी खान पाउनु भएको छैन, यहाँ तपाईँले न्याय पाउनु भएको छैन। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँवासीलाई पानी खुवाउने कुरामा पनि सचेत छ, त्यो सँगसँगै तपाईँहरूले न्याय पाउने कुरामा पनि सचेत छ। सदनबाट म तपाईँहरूलाई बाचा गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सिन्धुपाल्चोकवासीको मुद्दा अरू कसैले उठाएन भने पनि रासोपाले उठाउँछ, हामीले उठाउँछौँ। अरू धेरै कुरा भनेर यहाँहरूलाई यो समय लामो गराउनु भन्दा पनि, किनभने हामी माथि अम्बाथानसम्म जानुपर्नेछ, यो कार्यक्रमलाई छोट्याउने मनसायले मैले मेरा बाचाहरू तपाईँहरूसँग सुम्पिँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्कार, जय घन्टी।